विज्ञहरूले हिमाली क्षेत्रमा जोखिम तीव्र गतिमा बढिरहेको भन्दै सूक्ष्म निगरानीका संयन्त्र विकास गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा जारी सगरमाथा संवादमा विज्ञहरूले हिमाली क्षेत्रमा जलवायुजन्य घटनाको तीव्रतासँगै प्रकृति पनि फरक फरक देखिन थालेको भन्दै निगरानी बढाउनु पर्नेमा जोड दिएका हुन्। माथिल्लो तटीय क्षेत्रमा देखिएको एउटा समस्याले अर्को समस्यालाई निम्त्याउने खालका घटनाले यस क्षेत्रको जोखिम व्यवस्थापनमा चुनौती थपेको उनीहरूको तर्क छ। हिमाली क्षेत्रमा काम गर्दै आएका इसिमोडका जलवायु तथा वातावरण जोखिम विज्ञ डाक्टर अरुण भक्त श्रेष्ठले जलवायुजन्य घटनाको दर बढ्दै गइरहेका बेला हिमाली क्षेत्रमा विशेष ध्यान पुर्याउनु पर्नेमा जोड दिए।
अलि उच्च हिमाली भेगबाट नै उद्गम हुने जोखिमहरू बढिरहेको र चाहिँ त्यसले चाहिँ तल्लो भागमा चाहिँ विभिन्न किसिमका अन्य जोखिमहरू पनि सिर्जना गरेको, जसलाई हामी क्यास्केडिङ हेजार्ड पनि भन्छौँ। एउटा ट्रिगर भयो, त्यसले अन्य हेजार्डहरूलाई चाहिँ श्रृङ्खलाबद्ध रूपमा लगेको त्यस्तो किसिमको हामीले पाइरहेछौँ होइन। त्यसले गर्दाखेरि र विशेष गरेर अब इन्फ्रास्ट्रक्चर सेटलमेन्टहरूले गर्दाखेरि टोटालिटीमा रिस्क बढिरहेको हामीले पाइरहेछौँ।
संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमका जलवायु परिवर्तन तथा उत्थानशील विज्ञ दीपक केसीले हानि नोक्सानी FRLD का कोषमाथिको पहुँच विस्तार गर्न आन्तरिक तयारी र तथ्याङ्कलाई संकलनलाई प्राथमिकतामा राख्नुपर्ने बताए।
हामीले रिस्कलाई रेड्युस गर्ने, एडप्टेसन गर्ने र त्यो गर्दाखेरि पनि भएन अथवा त्यसलाई चाहिँ हामीले थाम्न सकेनौँ र डिजास्टर विपद भयो भने अनि तुरुन्तै चाहिँ लस एन्ड ड्यामेजको फन्ड एक्सेस गरेर त्यो समुदायमा हामीले राहत दिने, रिकभरी गर्ने र रिकभरी पनि फेरि त्यस्तो किसिमको विपद नहो गर्ने रिकभरी चाहिँ अलिकति बिल्ड ब्याक बेटर र स्ट्रङ्गर टाइपको चाहिँ हामीले गर्नलाई लस एन्ड ड्यामेजको फन्ड त्यो क्षेत्रमा अझ बढी महत्त्वपूर्ण छ।
कार्यक्रममा हिमाली क्षेत्रमा देखिएको जलवायुजन्य विपदका घटनाको जोखिम सम्बन्धमा जलवायु अभियन्ता पूर्णिमा श्रेष्ठले सोलुखुम्बुको दिङबोचेको भिडियो सामग्री पनि देखाएकी थिइन्। यसैगरी सगरमाथा संवादका क्रममा अभियन्ता श्रेष्ठले सगरमाथा क्षेत्रको दिङबोचे गाउँबाट जलवायु परिवर्तनले पारेको र पार्न सक्ने असरबारे प्रस्तुति दिएकी थिइन्। UNDP का उपाध्यक्ष अचिम स्टेनरले सन् 2045 सम्ममा कार्बन न्युट्रलिटी हासिल गर्ने नेपालको महत्व।